आज मङ्गलबारको दिन आज मलाई प्राप्त भएको छ एउटा पुस्तक। हुन त यो 2 वर्ष अगाडि हुनुपर्छ यो पुस्तक प्राप्त गरेको मैले। एकजना शिरडी साई भक्त हुनुहुन्छ विजय कुमार प्रधान, उहाँले म शिरडी जाने बेलामा यो पुस्तक मलाई दिनुभएको थियो। यो पुस्तकको नाम हो शिरडीको अम्ब्रोसिया अर्थात् अमृत। यसको लेखक हुनुहुन्छ शिरडी साई बाबाका अनन्य भक्त बिन्नी, जो चाहिँ शिरडीमै बसेर उहाँले धेरै समय उहाँ अमेरिका छोडेर शिरडीमा बस्नुभयो। शिरडी जाँदाखेरि उहाँको निवासमा पनि जाने मौका पाएँ। भगवानको यो इच्छा बमोजिम उहाँले पाल्नुभएको सुपुत्रसँग पनि मेरो साक्षात्कार हुन पायो। र यो पुस्तक, जसले यो पुस्तक नेपालीमा अनुवाद गर्नुभयो, हाँडीगाउँ बस्ने बाबाका अनन्य भक्त हुनुहुँदो रहेछ पुरुषोत्तम प्रसाद सापकोटा। उहाँको पाञ्चभौतिक शरीर अहिले हाम्रो माझमा छैन, तर उहाँको धर्मपत्नी ज्यूसँग पनि भगवानले साक्षात्कार गर्ने मौका दिनुभयो, जुन हजुरहरूले दिव्यपुरीमा उहाँको साक्षात्कार हेर्न सक्नुहुनेछ। आज म भारतवर्षका एकजना महान सन्त शिरडी साई बाबासँग जोडिनु भएको नरसिंह स्वामीज्यू, उहाँको बारेमा यो डाक्टर बिन्नीज्यूले लेख्नु भएको छ। यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ श्रद्धेय श्री पुरुषोत्तम प्रसाद सापकोटाज्यू। म वाचन गर्न जाँदैछु। यो मैले यहाँ अहिले यसो हेर्दाखेरि म आफूलाई पनि रोचक लागेको भएर कोही दर्शकहरूलाई जसलाई चाहिँ सन्तप्रति प्रेम छ उहाँहरूले यसको अनुभूति गर्न सक्नुहुन्छ भनेर मैले यो वाचन गर्न जाँदैछु। एच श्री नरसिंह स्वामीजी मेरो पारिवारिक गुरु अर्थात् डाक्टर बिन्नीको पारिवारिक गुरु हुनुहुँदो रहेछ। चारौं सन्तानमध्ये कनिष्ठ कान्छा श्रीको जन्म नीलगिरीको अरवानकडुमा सन् 1943मा भएको थियो। मेरो पिताजी कट्टर निरीश्वरवादी हुनुहुन्थ्यो भने मेरी बजै जिजुआमा सरल धर्मनिष्ठ महिला हुनुहुन्थ्यो। म सानै छँदादेखि नै मेरी आमा दीर्घरोगी हुनुहुन्थ्यो र अक्सर उहाँ मृत्यु नजिक पुग्नुहुन्थ्यो। मेरो पिताजीले उहाँलाई धेरै डाक्टर कहाँ पुर्याउनु भयो र अन्तमा भेलोर मेडिकल हस्पिटलमा भर्ना गरियो। ठुलो सानो लामो छोटो विभिन्न परीक्षण र परामर्शको साथै पेटको शल्यक्रिया पश्चात उनीहरूले आशा मारे र पिताजीलाई घर लैजान सल्लाह दिए। एक दिन मेरो पिताजीले द हिन्दू म्यागजिनमा श्रीमान एच नरसिंह स्वामीजी कोइम्बटोरको नागा साई मन्दिरमा आउनुहुने कुरा पढ्नुभयो। अखबारमा स्वामीजीको दैनिक चमत्कारिताको उज्जवल वर्णन गरिएको थियो भने उहाँबाट धेरै धेरै मानिसहरूलाई स्वास्थ्यकर बनाइएको समेत उल्लेख थियो। मेरा पिताजीले आमालाई उहाँकहाँ लैजाने निर्णय लिनुभयो। भाग्यले उहाँहरूले मलाई पनि लग्नुभयो, अर्थात् डाक्टर बिन्नी पनि जानुभएको रहेछ। यो 1949को कुरा हो, सन् 1949को कुरा हो। भेटको एक दिन अगाडि मेरी आमाले सपना देख्नुभयो। उहाँले एउटा सुशील दारीवाला मानिसलाई चारैतिर प्रशस्त भक्तजनहरूले घेरिएर पाल्कीमा बसेको देख्नुभयो। उहाँले छोटो खैरो फलाटिनको कुर्ता कफनी लगाउनु भएको थियो। उहाँको भोलिपल्ट दर्शन पाइन्छ भन्ने थाहा नै नपाई मेरी आमाले पिताजीलाई आफ्नो मनमोहक सपना बताउनुभयो। स्वामीजीले मेरा पिताजीलाई पदोन्नति, सम्पत्ति, सन्तान वा यश के चाहन्छस् भनेर सोध्नुभयो। मेरो पिताजीले मेरी आमालाई देखाउँदै उनी अत्यन्त बिमारी छन्, कृपया उनको रोग हरण गरिदिनुहोस्। म त अर्को धर्म चोली पाउन सक्छु, तर मेरा बालबच्चाले आमा पाउँदैनन् भनेर बिन्ती गर्नुभयो। स्वामीजीले डाक्टरलाई उनको नाडी हेर्न आज्ञा दिनुभयो। स्वामीजीले डाक्टर चारीलाई उनको नाडी हेर्न आज्ञा दिनुभयो। आमाको नाडी अनियमित र अनिश्चित थियो। तब उहाँले आफ्नो हत्केला माताको शिरमाथि राख्नुभयो। मेरी आमालाई कम्पन भयो र भन्नुभयो, अत्यन्त कडा चिसो भयो। उहाँले पुनः आफ्नो हत्केला आमाको शिरमा राख्नुभयो र भन्नुभयो, के छ? मेरी आमाले गर्मी महसुस गर्नुभयो र उत्तिखेरै आफ्नो हात उठाएर भन्नुभयो, आहा। तब उहाँले आमालाई बाबाको उदी र अच्युत अनन्त गोविन्द स्तोत्र प्रदान गर्नुभयो। उहाँले उनलाई यो स्तोत्र 21 दिनसम्म 21 पटक स्मरण गर्ने, पढ्ने भन्ने आदेश दिनुभयो। साथै पानीसँग उदीलाई पान गर्न पनि आज्ञा दिनुभयो। यी सबै घटना हुँदा म ढोका नजिक उभिएर यी सरल दारीवाल व्यक्तिलाई निहालिरहेको थिएँ। मलाई लाग्यो यी सान्ता क्लस हुनै पर्दछ। मलाई उनको दारी सुमसुम्याउने इच्छा जागृत भयो। उहाँले मलाई नजिक आउन इसारा गर्नुभयो, मलाई उठाउनुभयो र आफ्नो काखमा राख्नुभयो। यो स्पर्श यति लुभावना थियो कि मैले मेरो शिर उहाँको छातीमा राखेर उहाँको दारी सुमसुम्याउन थाले। उहाँले मेरो शिरमा आफ्नो हात राख्नुभयो र मलाई आशीर्वाद दिनुभयो। निश्चय नै बाबाको आशीर्वादले मेरी आमा पूर्ण स्वस्थ हुनुभयो र मेरा पिताजी पनि बाबाको भक्त हुनुभयो। स्वामीजीले भन्नुभयो, मैले केही गरेको होइन, यो बाबाको उदी र आशीर्वादले मात्र काम गरेको हो। यसकारण उहाँलाई धन्यवाद दिनुहोस् र उहाँकै प्रार्थना गर्नुहोस्, प्रभु सेन्ट्रल इन्डिया गई बाबाको प्रचार गर्नु। तब उहाँले मेरो पिताजीलाई बाबाको फोटोसहित उदी दिनुभयो। उहाँको शब्दले मेरो पिताजी छक्क पर्नुभयो। केही समयपछि मेरा पिताजीको मध्य प्रदेश जबलपुर खमरियामा सरुवा भयो। त्यहाँ हामीले बृहस्पतिबारको पूजा आरम्भ गर्यौँ। पछि पिताजीले बाबाको मन्दिर बनाउनु भयो। मेरो पिताजी हामीहरू सबैलाई अक्सर स्वामीजीका शब्दहरू सम्झाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो कि तिलको दाना जति मात्र भए पनि बाबाको प्रचार र सेवाबाट लाभ हुन्छ। उहाँ आफ्नो तर्फबाट शिरडी जानुहुन्थ्यो, बाबाको बारेमा अत्यन्त मार्मिक लेख्नुहुन्थ्यो र सत्सङ्गमा रहनुहुन्थ्यो। मैले मेरो अध्ययन सिद्ध्याएर जबलपुर मेडिकल कलेजमा भर्ना भएँ। 1963मा एकपटक हामी शिरडी गयौँ। त्यस बखत साईनाथ हस्पिटलको निर्माण भइसकेको थियो। मैले त्यहाँ सेवा गर्ने निशुल्क कबुल गरेँ। स्नातकोत्तर अध्ययन दिल्लीको कलावती सारन हस्पिटलमा भयो र पछि म संयुक्त राज्य अमेरिकामा गएँ। अमेरिकामा मैले बोर्ड इन पेडियाट्रिक्स गरेर अत्यन्त सफल भएँ। तत्काल मैले आफ्नो कबुल बिर्से। स्नातकपछि समय बित्दै गएर एक मधुर सूक्ष्म आवाज आयो, के यो आवश्यक हो? के यो आवश्यक हो? सूक्ष्म आवाज आयो। सदैव मेरो मनमा गुन्जिरहन्थ्यो। मेरा पिताजीको शब्दले मलाई गजगजाइरहन्थ्यो। म त्यसलाई भुल्न चाहन्थे, तर मेरो अन्तर आत्माले मलाई सदैव धकधकी गराइरहन्थ्यो, गजगजाइरहन्थ्यो। मेरो करियरको उच्चाइमा मैले आफ्नो वृत्ति छोड्ने निश्चय गरेर खुसी राजीसँग शिरडी बाबा कहाँ आइरहने मनसुवा गरेँ। 1994देखि म शिरडीमा रहेँ। मैले हस्पिटलमा पनि कार्यरत रहन कोसिस गरेँ, तर यसो गर्न सकिनँ। मैले बाबाको सेवा गर्न प्रारम्भ गरेँ, तर अझै प्रचार गर्न सकिनँ। एक दिन मैले असाध्यै मनपर्ने बाबाका भक्तहरूका केही फोटोहरू ल्याएँ। जब बोस अन्नाले सो फोटो देख्नुभयो र मलाई सो फोटोहरू छापेर किन प्रदर्शन नगर्ने भन्नुभयो, सम्पूर्ण प्रारम्भ त्यही थियो।
त्यस बेलादेखि मैले पछाडि फर्केर हेर्नु परेन। ओम श्री साई राम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।